नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम रूपन्देहीको देवदह टेलिभिजन, कपिलवस्तुको मायादेवी टेलिभिजन, लुम्बिनी प्रदेशका विभिन्न रेडियो स्टेसन, हाम्रो आधिकारिक फेसबुक पेज र युट्युब च्यानल मार्फत संसारभर हेर्न र सुन्न सकिन्छ। कार्यक्रम साझा सरोकारमा हामीले फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी स्थानीय तहसँग जोडिएको विषयमा यहाँहरूमा कुराकानी गर्नेछौँ। त्यसका लागि धुर्कोट गाउँपालिका वडा नम्बर 2 मा आज हामी उपस्थित भइसकेका छौँ। खास गरी भन्ने हो भने जनप्रतिनिधि आए पछाडि स्थानीय तहले जनतासँग जोडिएका विभिन्न विषयमा काम गर्दै आउनु भएको छ। हिजोको अवस्था र आजको अवस्थालाई आज हामी कार्यक्रममा केलाउने प्रयास गर्नेछौँ। जनप्रतिनिधि आउँदै गर्दा यो ठाउँको अवस्था के थियो र 5 वर्ष पुग्नै लाग्दा खास गरी जनताले के पाए, तपाईँले के दिनुभयो, अझै के गर्न बाँकी छ, आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि यति बेला हामीसँग हुनुहुन्छ धुर्कोट गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष नविन जि.सि। नविन सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिकै।
करिब 5 वर्ष पुग्न थालेछ, कस्तो भएको छ?
हजुर,
के साँच्चीकै हामीले जनताका लागि हिजो चुनावी अभियानमा जाहेर गरेका प्रतिबद्धताहरू पुरा गर्न सफल भयौँ?
एकदम। यसमा चाहिँ हामी निर्वाचित हुनुभन्दा पहिलेको यहाँको अवस्था र हामी निर्वाचित भइसकेको यो 5 वर्षको अवस्थामा हामीले 5 वर्षमा जे गर्छौँ भन्ने अपेक्षा राखेका छौँ, मलाई लाग्छ त्यसको 10 गुणा बढी काम भएको छ। हजुर,
भनेको जस्तो जनतासँग प्रत्यक्ष जोडिएका सानादेखि ठुला खालका कार्यक्रममा यहाँहरूको हिजो प्रतिबद्धता जाहेर भयो होइन। चुनावी एजेन्डा एउटा थियो भने जितेर अबिर लाउँदै गर्दा अर्को एउटा प्रतिबद्धता थियो होइन। त्यही समयमै मैले जितेर आउँदै गर्दा फरक भयो प्रतिबद्धता, केही कुराहरू हुन त धेरै कुराहरू चाहिँ मिले, तर त्यही समयमा पनि फरक प्रतिबद्धताहरू चाहिँ तपाईँहरूले जाहेर गर्नुभयो। ती कामहरू सबै कामहरू भएको छन्।
ती काम सबै भए। मैले भने नि तपाईँलाई, हामीले एक्सपेक्ट गरे भन्दा र हामीले जनतासित यो जे जे गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरेका थियौँ, त्यसको 10 गुणा बढी काम भयो भनेपछि अब काम के के भयो भन्नुहुन्छ भने अब मेन मेन चाहिँ काम त कति भयो कति भयो होइन। यहाँहरूले अब डकुमेन्ट्रीमा पनि सबै हेर्नुहुन्छ, अब यहाँहरू वडा सदस्यहरू पनि हुनुहुन्छ अथवा गाउँका राजनीतिक दल अथवा समाजसेवी, बुद्धिजीवी, सर्वसाधारणसित पनि बुझ्दा राम्रो हुन्छ। अब त्यसको चाहिँ डकुमेन्ट्री पनि निस्किँदैछ। यसमा चाहिँ हामीले जस्तै हाम्रो सबभन्दा पहिले उल्लेखनीय काम के गर्यौँ भने धुर्कोट गाउँपालिका अन्तर्गत खर्का छाना विस्थापित गरे भन्ने थियो, टिनका छाना लगाउने भन्ने थियो। धुर्कोट गाउँपालिकाभित्र पनि सबभन्दा पहिले हामीले पिपलधाराले खर्का छाना विस्थापित गरेर मलाई लाग्छ यो 5 नम्बर प्रदेशमै हामी पहिलो वडा भयौँ। यहाँ चाहिँ
धुर्कोट गाउँपालिकामा मात्रै होइन, वडा नम्बर के अरे 5 नम्बर लुम्बिनी प्रदेशमा तपाईँहरू चाहिँ
5 नम्बर प्रदेश, हजुर, त्यो पहिलो हामी पहिलो भयौँ। त्यस्तै गरी यहाँ विद्युतीय व्यवस्था सबै वडामा थिएन। हामी निर्वाचित भएको 6 महिनाभित्रै पिपलधाराका साबिका 9वटै वडामा विद्युत विस्तार गऱ्यौँ। त्यति बेला अझ कतिपय वडामा त काठका पोल त्यही पनि भाँचेर झुन्नेर बारेको अवस्था थियो, त्यसलाई सबै स्टिलका पोल रिप्लेस गरिसकेका छौँ। त्यस कारणले गर्दा पिपलधारामा सबै विद्युत नपुगेको घर टोल छैन भनौँ न, त्यस्तो छ। अनि पछाडि हाम्रोमा पिपलधारामा एक घर एक धारा खानेपानीको त्यस्तो व्यवस्था थिएन। कतिपय ठाउँमा त टोली सुक्खा पनि थियो पानी नभएर। अहिले चाहिँ पानी पाएन भन्ने अवस्था छैन र सबै घरमा पानी पुगेको छ।
सबै घरमा पानी पुगेको छ।
अझ हाम्रो लक्ष्य चाहिँ हाम्रै कार्यकालमै एक घर एक धारा पिपलधाराभरि बनाउने भनेका छौँ। त्यसको लागि हाम्रो 4वटा लिफ्टिङ खानेपानी योजना सुरु भइरहेका छन्, काम पनि भइरहेको छ। जस्तै सुफल खोलाबाट लिफ्टिङ पानी तानेर थामाको चोर भन्ने ल्याउने, थामाका चोरबाट माथि जुम्लादी ल्याउँदै गर्दा साबिकको 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 7 नम्बरको आदि भेगलाई एक घर एक धारा त्यो सुफल थामाचोर लिफ्टिङ खानेपानीबाट हुँदैछ। अनि त्यसै गरी उदिना भन्ने हाम्रो साबिकको 1 नम्बर वडा त्यहाँ पनि खानेपानीको हल्का समस्या हो, त्यही पनि त्यहाँ पनि एक घर एक धारा बनाउने भनेर सिम कोद्याएर भन्ने लिफ्टिङ खानेपानी योजना त्यहाँ ट्याङ्की स्याङ्की बनेर सुरु भइसकेको छ, पाइप साइप पनि सबै छ। त्यहाँ विद्युत जडान गरेर लिफ्टिङ मात्र गर्नु बाँकी छ। त्यसमा चाहिँ अब त्यहाँ पनि एक घर एक धारा पुरा हुँदैछ। त्यसै गरी फेरि यहाँको साबिकको 8 नम्बर वडामा चाहिँ उत्तेसिनी पिपलधारा भन्ने लिफ्टिङ खानेपानी छ, यहाँबाट देखिन्छ, त्यहाँ ट्याङ्की पनि त्यहाँ तल छ। त्यसको पनि काम करिब करिब अन्तिम चरणमा छ, विद्युतीय जडान हुन मात्र बाँकी छ। त्यो भयो भने 8 नम्बर पनि पुरा एक घर एक धारा हुँदैछ। त्यसै गरी अब 9 नम्बरको बराजा भन्ने ठाउँमा अरौदी खोला बराजा लिफ्टिङ खानेपानी छ, त्यसको डिपिआर भइसकेको छ, अहिले 30 लाख रुपियाँ छुट्टिएको छ। अब यसपालि काम सुरु हुँदैछ। त्यहाँ पनि अरौदी खोलाबाट माथि देशन्तरी भन्ने डाँडो छ, त्यहाँ लिफ्टिङ पानी तान्ने भने 9 नम्बर पनि साबिकको 9 नम्बर पनि पुरा सम्पन्न हुँदैछ। त्यसै गरी अब बाँकी रह्यो यहाँ माथि जुम्लादीको समूह ठाउँ छ, त्यहाँ एक घर एक धारा नभएको कारणले गर्दा त्यहाँ लिफ्टिङ पानी नै पहिलेदेखि खानेपानी छ, त्यसलाई व्यवस्थित गर्ने हो भने त्यसलाई चाहिँ त्यहाँ पनि एक घर एक धारा हुँदै गर्दा हामीले वडाबाट 2 लाख रुपियाँ छुट्याएको छौँ र खानेपानीबाट 5 लाख रुपियाँ आउँदै गर्दा अब पनि त्यहाँ पनि एक घर एक धारा हुँदैछ। अब बाँकी चाहिँ एक घर एक धारा अब 6 नम्बरको त्यहाँ 6 नम्बरमा लिफ्टिङ खानेपानी सुचारू भइसक्यो, त्यहाँ एक घर एक धारा भइसकेको छ। त्यसै गरी अब साबीको 2 नम्बर वडा सुफल भन्ने ठाउँमा त्यहाँ पनि अब यसपालि लिफ्टिङ खानेपानी परेको छ। पर्दै गर्दा फेरि त्यो मुहान चाहिँ एउटै भएछ, त्यो सुफल खोला भन्ने जुन अहिले 4 करोडको योजना छ थामाको चौर भने मैले, त्यसको जस्ट माथिपट्टि त्यसको मूल त्यहीँबाट तान्ने भन्ने कुराकानी भएको कारणले गर्दा सुफललाई उपल्लो मूल तान्ने भने तल्लो खानेपानीलाई लिफ्टिङ खानेपानी डिस्टर्ब हुन्छ कि भन्ने भयो भएर त्यसलाई चाहिँ फेरि उतापट्टिको त्यो सिम भन्नेको सिम भन्छ, त्यो सिमको मूल तान्ने भनेका छौँ। त्यसको लागि फेरि खानेपानीबाट सम्झौता गरिसकेपछि त्यो पानीको अवस्था कस्तो हुन्छ अब चैत वैशाखतिर वैशाख जेठतिर आइसकेपछि त्यसको मूल हेरेपछि मात्र डिपिआर गर्ने भन्ने कुराकानी छ। त्यस कारणले गर्दा अब पिपलधारामा एक घर एक धारा खानेपानीको अवस्था त थिएन नै। कतिपय बङज्याङ लगायतका धेरै ठाउँ सुक्खा पनि थिए होइन, तिनलाई पहिले व्यवस्था गरिसकेका छौँ, वडाबाट पैसा विनियोजन गरेर त्यहाँ सुचारू भइसकेको छ। तर पनि यद्यपि अब 5-7 महिनाभित्रमै कम्प्लिटली पिपलधाराभरि एक घर एक धारा बनाउने हाम्रो लक्ष्य छ।
हजुर, तपाईँ आउँदै गर्दाखेरि धेरै समस्याहरू थिए, ती समस्यालाई सम्बोधन गर्छु भनेर पनि आउनुभयो। विकासलाई जोड्छु, विकास घर घरमा पुगेको छ, बाटो घर घरमा पुगेको छ होइन, सबैका घरमा मोटरसाइकल गाडी चाहिँ जान्छन् भन्ने गरी चाहिँ धेरै कुराहरू चाहिँ आउँछन् होइन। धुर्कोटमा पनि त्यो अवस्था चाहिँ छ। तपाईँ त्यहाँनिर कहाँ पुग्नुभयो? सर्वसाधारणले विकासको अनुभूति त्यहाँ कहाँनिर गरे?
अब यो चाहिँ अब बाटोघाटोको सवालमा पनि अब पहिला पहिला नै हामी आइसकेपछि धेरै ठाउँमा बाटो पुर्याइसकेका थियौँ। तथापि अब यो सुफल भन्ने ठाउँ छ हाम्रो साबीको 2 नम्बरबाट, त्यसमा 1 नम्बर उदिनातिरबाट जानको लागि पनि बाटो थिएन, त्यो पनि खोलिसक्यौँ। र यता 3 र 4बाट बङज्याङ हुँदै सुफल जाने बाटो पनि थिएन, त्यो बाटो पनि खोलिसकेका छौँ। र 3 नम्बर साबीको 2 नम्बरबाट सुफल अलि अलि भनौँ न यहाँबाट अलि विकट जस्तो अलि टाढा भएको कारणले गर्दा त्यता मोटर बाटोको पहुँच थिएन, त्यसलाई पनि पुरा गरिसकेका छौँ। र अलरेडी त्यसको यो झाँक्री सल्लाह सुफल भन्ने बाटो थियो एउटा मात्र, अहिले त्यो ठाउँमा जानको लागि 3 ठाउँबाट बाटोको व्यवस्था गरेका छौँ। त्यसै गरी अर्को यो 9 नम्बरको निपाने भन्ने बाटो, यो लासेर आउने बाटो खुलेको थिएन, त्यसलाई पनि खुलाइसकेका छौँ। अहिले 50,000को बाटो यो माथि ठाँटीबाट यहाँ तल गौरा चौरसम्मको लागि ग्राभेल गर्ने भनेर 50 लाख पैसा छुट्टिएको छ, त्यो टेन्डरमा पनि छ। अहिले भर्खर डोजर गयो देख्नुभयो, त्यही बाटो खन्न जाँदैछ। अनि यहाँबाट गाउँपालिकातिर जाने बाटो पनि एकदम लास्टै अप्ठ्यारो थियो, त्यसलाई चाहिँ बाटोको स्तर उन्नति गरेर तपाईँहरू आउँदा जाँदा पनि देख्नुहुन्छ, अहिले सहज रूपमा जान सकिन्छ। र हामी गाउँपालिकामा जाँदै गर्दा नादी भन्ने ठाउँमा नादी खोला, खुर्पा खोला, दुई दुईवटा खोला थिए। पना खोलामा चाहिँ पोहोर साल परार साल नै पक्की पुल बनिसक्यो र अहिले फेरि खुर्पा खोलामा पक्की पुल बन्दैछ। त्यस कारणले गर्दा अब हामीले चाहिँ बर्खामा जस्तै भेलसेल आए पनि गाउँपालिका जान आउनु समस्या छैन। त्यस कारणले दुईवटा पुल पनि बन्दैछन्, त्यो पनि हाम्रो then हो।
हजुर, भनेको तपाईँको आम नागरिकले विकासको अनुभूति हुने गरी तपाईँले काम गर्नुभएको छ।
हजुर हजुर
म कृषिलाई जोड्छु, एकदमै तपाईँको यो स्थानीय रोजगारीसँग पनि जोडिने स्वरोजगारका कुराहरू पनि यसमा जोड्न सकिने र यसलाई व्यावसायिक बनाउन सक्ने हो भने यसले गाउँपालिका तथा यहाँका आमवासीहरूलाई एउटा आर्थिक हिसाबले जोड्न सक्ने गरी काम गर्न सक्छ भनेर पनि भनिएको छ।
हजुर हजुर।
यसमा तपाईँहरूले काम गरेको छु भनेर भन्नुभएको छ। खास गरी तपाईँहरूले देखिने गरी यो क्षेत्रमा के केमा लगानी गर्नु?
यो क्षेत्र त हामीले के गर्यौँ भने धुर्कोट गाउँपालिकाबाट यो बाख्रा उद्यम परियोजना भनेर एउटा प्रोजेक्ट भित्राएका छौँ, जसलाई चाहिँ हेफर भनेर चिनिन्छ। त्यो हामीले गाउँपालिकाबाट 4 करोड पैसा छुट्यायौँ। त्यो बाख्रा उद्यम परियोजना अन्तर्गत जस्तै यहाँका किसानहरूलाई त्यसबाट प्रत्यक्ष लाभ होस् भनेर 159वटा बाख्रा वितरण गरेका छौँ हामीले, 22वटा बोका वितरण गरेका छौँ त्यो उन्नत जातको।
बोयर जातको होला, उन्न जातको
हजुर हजुर। अनि त्यसपछि खोर निर्माण 138 जनाको खोर निर्माण भएको छ। यसमा चाहिँ टोटली हामी जो यो खोर निर्माणमा सबै हामीले लगानी गरेको होइन। यसमा चाहिँ पाँचवटादेखि तल बाख्रा पाल्नेलाई 5,000, पाँचवटा बाख्राभन्दा माथि पाल्नेलाई 10,000, त्यसरी खोरलाई अनुदान दिएका छौँ। बाख्रा फेरि सित्तैमा वितरण गरेका छौँ। आफै किन्ने हो भने 7,000 पैसा दिने, अनि हामीले किन्ने हो भने 18 किलो बराबरको उन्नत जातको बाख्रा त्यसरी वितरण गरेका छौँ भने बोका चाहिँ यहाँको नभएर बाहिरबाट ल्याएर अलि भनौँ न उन्नत जातको बोका त्यसरी पनि वितरण गरेका छौँ।
उन्नत जात
त्यसै गरी अब कृषकहरूको सवालमा पनि टनेल वितरण गर्ने कार्यक्रम भएको छ, साना सिँचाइ दिने कार्यक्रम भएको छ, सुन्तला कृषकहरूलाई अनुदानमा पाइप वितरण गर्ने काम भएको छ। त्यसपछि अब हाम्रो फेरि अर्को यो साडेक भन्ने संस्थाभित्र आएको छौँ, उसले फेरि बिउ तर भनौँ न यो के अरे गाउँ रैथाने बिउ बिजनहरू त्यस्तो भएको छ। अनि बाख्रा पालनको निम्ति घाँस वितरण गर्ने पनि कार्यक्रम भएको छ।
तपाईँको स्थानीयसँग कृषिलाई जोड्ने गरी र उहाँहरूलाई स्वरोजगारी सिर्जना गर्दै आर्थिक उपार्जनका लागि पनि खास गरी यो वडाले चाहिँ काम गरेको छ, त्यसरी जोड्न मिल्छ।
हजुर हजुर हजुर।
म स्वास्थ्यलाई पनि जोड्छु। तपाईँ कोरोनाको महामारीमा पर्नुभयो, यो गाउँपालिकाले त्यो चाहिँ अवस्था बेहोर्नु पर्यो अथवा तपाईँहरूले वडाले पनि बेहोर्नु पर्यो, जनप्रतिनिधि राति नबनेर होइन आफ्नो ज्यानको चाहिँ बाजी लगाएर काम गर्नुभयो, यसमा चाहिँ तपाईँ कति सफल हुनुभयो, स्थानीयले त्यो महसुस गर्न कति पाए?
यसमा त यो कोरोनाको कारणले गर्दा बेसरी आलोचित भइयो। हेर्नुहोस्, अब सुरु सुरुमा अहिले चाहिँ त्यो महामारी हुँदै गर्दा त्यति अप्ठ्यारो थेग्न परेको छैन। सुरु सुरुमा अब लकडाउन गर्ने भन्छ, काठमाडौँबाट बुटोलबाट बाहिरबाट आउने मान्छेलाई लकडाउन गर्ने भन्यो, अब मान्छे फेरि उता बस्न छोडेर घरै आउनु पऱ्यो भने त त्यो पनि स्वाभाविक बाध्य।
किन बाध्यता थियो नि त, बाध्यता थियो होइन, त्यहाँ तिर्न नसक्ने, खान नसक्ने, कमाउन नसक्ने, त्यो भएपछि आफ्नो घर त सम्झिनु पर्यो होइन। त्यसमा तपाईँहरूले चाहिँ आलोचना बेहोर्नु पर्यो, किन भन्दाखेरि बाहिरबाट मान्छे आएछन् नि त,
बाहिरबाट मान्छे आएछन्, अब सबै विद्यालयहरूमा त्यो राख्नु पऱ्यो क्वारेन्टाइनमा। अनि त्यसपछि बाहिरबाट आएको मान्छेलाई अब ल्याएर राख्न निम्ति अब वास्तवमा उहाँहरू पनि सुरक्षित हुनुहुन्थ्यो, परिवार पनि सुरक्षित हुने, हामी पनि सुरक्षित हुने, गाउँले पनि सबै सुरक्षित हुन त हुन्थ्यौँ नि। तर पनि कतिपयहरू चाहिँ अब सरासर हामी क्वारेन्टाइनमा बस्छौँ भनेर पनि आउनुभयो, कतिपयले चाहिँ घरै खोज्न जानुपर्ने, कतिपयलाई जबरजस्ती ल्याएर राख्नुपर्ने। राख्दै गर्दा हाम्रो छोरो चोर हो र डाँका हो र किन थुनेर राख्ने, अपराध गरेको र तिमीहरू भोलि आउने होइन र फेरि भोट माग्न आउनु पर्दैन भनेर धेरै किसिमबाट अब धेरैले कम्प्लेन पनि गर्नुभयो, गाली पनि गर्नुभयो।
अपराध गरे हो र।
अब त्यति बेला बेसरी आलोचित पनि भइयो। तर समग्रमा हामीले जे गरौँ राम्रै गरेका थियौँ। मलाई लाग्छ अब हामीले चाहिँ पिपलधारामा आउने नाका नाकामा पनि अब यहाँ त्यो भोलिन्टियरहरू राखेर स्वयंसेवकहरू राखेर असाध्यै टाइट गऱ्यौँ। अनि गाउँपालिकाबाट हामी प्रशंसित पनि भयौँ, सबभन्दा राम्रो काम पिपलधारामा भयो भन्ने पनि भयो। तथापि फेरि अब पछाडि इन्डियाबाट आउने टोलीमा अधिकांश सबभन्दा बढी फेरि हाम्रो 18 जना जति एकै लटमा त्यति बेला पोजिटिभ फेला पर्नुभयो। त्यति बेला फेरि यस्तो सन्तास फैलियो, बेसरी डर पनि लाग्यो। अब 5 जना त हाम्रो यही पिपलधाराकै दाजुभाइ दिदी, एकजना दिदी र अरू दाजुभाइहरू गरेर पनि उहाँहरूको देवासान भयो कोभिडको कारणले गर्दा। त्यति बेला एकदम ठुलो उथल पुथल पनि भयो, बेसरी आलोचित पनि भइयो। तर जे गऱ्यौँ राम्रै गऱ्यौँ जस्तो लाग्छ मलाई।
हजुर, अब त्यो त एउटा विषय भइहाल्यो। स्वास्थ्यको क्षेत्रमा खास गरी हिजोको अवस्था र आजको त्यो परिवर्तनको अवस्था महसुस हुने गरी के छ?
स्वास्थ्यको सवालमा हाम्रोमा चाहिँ एउटा आयुर्वेद छ, एउटा हेपो छ। अब त्यहाँबाट सेवा सुविधाहरू के अरे सञ्चालन भइरहेका छन् र हिजो मात्र हामीले हाम्रो हेल्थ पोस्टमा ल्याब उद्घाटन गरेका छौँ। त्यो ल्याबबाट 25वटा सेवा सुविधाहरू के अरे सञ्चालन हुँदो रहेछन्। त्यस कारणले गर्दा ल्याबको निम्ति परीक्षण गर्नको निम्ति दिशा पिसाब भनौँ न सुगर सबै परीक्षण गर्नको निम्ति यहाँबाट तम्घास जानु पर्थ्यो, सन्धिखर्क जानु पर्थ्यो, बुटोल जानु पर्थ्यो भने अबदेखि त्यो जान नपर्ने भयो, यहीँ प्राप्त हुन्छन्।
भनेको स्थानीयले त्यो सेवा यहीँ प्राप्त गर्छन्, वडावासीले त्यो प्राप्त गर्छन्।
हजुर। अनि अर्को चाहिँ आयुर्वेदमा फेरि आयुर्वेद थियो, अब त्यहाँको भएको औषधि मात्र के अरे बिरामीहरूले लाने प्रयोग गर्ने गर्नुहुन्थ्यो भने अब फेरि हामीले त्यसमा पनि आयुर्वेदमा पनि पञ्चकर्म राख्ने भनेर पैसा विनियोजित गरिसकेका छौँ। अब मलाई लाग्छ यही महिनाभित्रबाट हाम्रो त्यो पञ्चकर्म पनि सुरु हुँदैछ, पैसा आइसकेको छ। अब त्यसको औषधि खरिद गर्ने पञ्चकर्मको लागि चाहिने जति इक्विपमेन्ट के के हुन् तिनीहरूलाई खरिद प्रक्रिया गरेर समिति समिति गठन गरेका छौँ। अब त्यो पञ्चकर्म सेवा पनि हाम्रोमा तुरुन्त आयुर्वेदबाट सञ्चालन हुँदैछ।
हजुर, व्यवस्थापन गर्ने र यसलाई प्रचार प्रसार गर्ने हिसाबले र यसलाई चाहिँ रोजगारीसँग जोड्ने, आर्थिक हिसाबसँग जोड्ने गरी तपाईँहरूले के काम गर्नुभयो?
यसको लागि त अब खास त रोजगारसित जोड्ने कुरा त छैन होइन। यहाँ चाहिँ कस्तो भने जस्तै पर्यटकीय स्थलको हिसाबले हाम्रो धुर्कोट गाउँपालिकाको धुर्कोट कोट भन्ने नै छ होइन। त्यहाँ जाने तलदेखि माथि जाने सिँढी निर्माण भएको छ, त्यो चाहिँ अब टेन्डर प्रक्रियाबाट नै गरियो। अब त्यहाँ मन्दिर सन्दिर बनेछन्, हजुर ऐतिहासिक ठाउँ हो।
त्यो एकदमै ऐतिहासिक ठाउँ पनि हो।
अब त्यहाँ चाहिँ मन्दिर बनाउनुदेखि लिएर सङ्ग्रहालय बनाउनुदेखि लिएर सबै कुरा गरेको छ। त्यो चाहिँ सबै टेन्डर प्रक्रियाबाट भएको कारणले गर्दा जस्तै टेन्डर प्रक्रियाबाट टेन्डर गर्दै गर्दा ठेकदारले रोजगार त दियो मान्छेलाई, उहाँहरूले पाउनुभयो, तर प्रत्यक्ष हामीले हाम्रै मान्छे लगाउनु पर्थ्यो। अब हाम्रै मान्छेहरूले चाहिँ त्यसमा काम गर्न पाउनु भएन, किनभने अलिक दक्षता पनि चाहिनु पर्ने, सिप भएको पनि हुनुपर्ने होइन। फेरि टेन्डर गर्दै गर्दा ठेकदारले छिटो काम गर्ने मान्छे ल्याउनु पर्ने, अब गाउँका मान्छेले छिटो काम गर्न नसक्ने पनि, त्यसो भएको कारणले गर्दा हाम्रो स्थानीयलाई नै त्यहाँ काम गर्न दिन सकेका छैनौँ। तर फेरि प्रधानमन्त्री रोजगार अन्तर्गत रोजगार दिँदै गर्दा हामीले स्थानीय मान्छेलाई नै लगाएका छौँ। जस्तै
जसबाट विकास निर्माणका हामीले केही दृश्यहरू पनि बाटोमा देख्यौँ होइन।
हजुर, जस्तै अब सिँढी बनाउनुदेखि लिएर बाटो खन्नेदेखि लिएर नाली बनाउनुदेखि लिएर अब नयाँ ट्र्याक पनि खोल्नेदेखि लिएर धेरै काम त्यस्तो गरेर त्यसरी रोजगार दिएका छौँ हामीले।
हजुर, बसाइ सराई गर्ने क्रम पहाडबाट तराईमा एकदमै बढी बढ्यो होइन। कारण के थियो भन्दाखेरि स्वास्थ्यको समस्या, रोजगारीको समस्या र सुविधाको कुरा सँगै जोडिन्थ्यो। त्यसलाई रोक्ने गरी चाहिँ तपाईँहरू कति सफल हुनु हुन त समग्रमा ती कुराहरू चाहिँ आए, एकैचोटि यसलाई जोड्दै गर्दा त्यो कुरा चाहिँ जोड्न के अरे रोक्नका लागि तपाईँहरूको प्रयास चाहिँ कति रह्यो?
यसमा चाहिँ यो बसाइ सराईले बेसरी तीव्रता ल्यायो। हेर्नुहोस्, अब मान्छे कस्तो भने अब गाउँतिर बस्ने नखोज्ने, सहरतिर जाने, अब सुविधा चाहियो, हजुर, रोजगारी चाहिएको छ।
किन भन्दा उसलाई सुविधा चाहिएको छ, रोजगारी चाहिएको छ होइन, आर्थिक अवस्थासँग जोडिनु पर्नेछ
तर हजुर, तर चाहिँ मैले के भन्छु भने अब यहाँ शिक्षा नभएर, स्वास्थ्य नभएर, भनौँ न पढाइ लेखाइको व्यवस्था नभएर जानै पर्ने अवस्था त मैले देख्दिनँ। किनभने हाम्रो पिपलधारामा 5वटा प्रावि छन्, 2वटा मावि छन् होइन। अनि प्लस फेरि मावि हुँदै गर्दा यहाँ +2 थिएन। हामी निर्वाचित भइसकेपछि यहाँ गणेश मावि भन्ने विद्यालय छ, त्यसलाई +2 पनि हामीले बनाएका छौँ। अब 11-12 कक्षा पढ्न पनि पढ्नकै लागि बुटोलै जानुपर्ने, तम्घासै जानुपर्ने, सहर बस्नुपर्ने त्यस्तो अवस्था चाहिँ छैन।
अथवा सहर बस्नुपर्ने
त्यस कारणले गर्दा मैले त भन्छु अब फेरि अहिले चाहिँ कस्तो भने हामीले रोकौँ कि के पुगेन भन्ने पनि छैन कि। हेर्नुहोस्, अब घर घर मैले भनिहालेँ अघि तपाईँलाई, एक घर एक धारा पानी हुँदैछ, अब 15वटा पानी बोक्नु पर्ने अवस्था छैन होइन।
छैन। हिजो एकदमै दुःख थियो, दिनभरि लाइन लाउनु पर्थ्यो।
एकदम एकदम दुःख थियो। अहिले चाहिँ अब केही सामग्री ल्याए पनि कुनै बाटो नपुगेको टोलै छैन, तपाईँहरू घरै त्यस्तो घर घर बाटो गएको छ होइन। अब पढाइको निम्ति पनि अब विद्यालय चाहिँ छैन, नभएर गएको भन्ने छैन। अब स्वास्थ्य क्षेत्रमा हेर्नुहुन्छ भने अघि मैले कुरा गरिसकेँ, अब यहाँ बिरामी भयो भने उपचार पाइन्न, त्यसो भएर बाहिर गएँ भन्ने अवस्था छैन चाहिँ यहाँ।
हजुर, सेवा प्रवाहको कुरा छ नि, हिजो राजनैतिक तहबाट एउटा आरोप कर्मचारी तन्त्रले देश खायो, काम गरेन, सेवा पाइएन भन्ने खालका त्यस्ता खालका गुनासाहरू आउँथे र त्यहाँ जाँदै गर्दा हो त नि कता कता त्यो महसुस पनि कता कता हुन्छ कि जनप्रतिनिधि आएपछि आफ्नै घर गाउँका मान्छेले सहयोग गर्थे कि भन्ने पनि लाग्थ्यो होइन। सेवा प्रवाहमा त्यो खालको परिवर्तन आयो
सेवा प्रवाहमा पनि हामीले चाहिँ मैले सुन्छु बाहिर बाहिर होइन, कतिपय चाहिँ राजनीतिक प्रतिशोधका आधारमा सिफारिस नदिने होइन, दुःख दिने त्यसो पनि गर्छन् जनप्रतिनिधि भन्ने सुन्छौँ। तर हामी आइसकेपछि मलाई लाग्छ कसैले पनि यो विभेद भयो सेवा प्रवाहमा चाहिँ भन्ने पनि छैन र सेवा प्रवाहमा ढिला भयो भन्ने पनि छैन। अझ हामी त यसबाट अझ के गरेका छौँ भने यो डिजिटल बडापत्र लिएर कम्तीमा यहाँ आउनेलाई सिफारिस के के को लागि के के चाहिँदो रहेछ त भन्ने हुने गरी यो डिजिटल बडापत्र पनि राखेका छौँ। र त्यसपछि अब यहाँ आएपछि फेरि अब बाहिर कसैले काम वडामा गइसकेपछि जनप्रतिनिधिले हाम्रो कुरो सुनेनन् अथवा सचिवले सुनेनन् अथवा कर्मचारीले सुनेनन् भन्दै गर्दा पनि त्यसको निगरानीको निम्ति हामीले सिसी क्यामेरा पनि जोडेका छौँ हेर्नुहोस्। त्यस कारणले गर्दा अब हामीले केही भनौँ न कहिलेकाहीँ अब गर्छु भन्दै भन्दै गर्दा पनि आफू यहाँ अनुपस्थित हुनको कारणले गर्दा भनौँ न कहिलेकाहीँ त्यस्तो समस्या आएको भए अलग कुरो हो, होइन भने त आवश्यक पऱ्यो भने त हामी 7-8 बजेसम्म बसेर नै काम गरेका छौँ हेर्नुहोस् यहाँ।
भनेको कहिलेकाहीँको कुरा त होइन, समस्या हुन्छ, त्यसलाई समस्या होइन। हजुर,
त्यस कारणले गर्दा मलाई लाग्छ सेवा प्रवाहमा कसैको त्यति गुनासो छ जस्तो चाहिँ मलाई लाग्दैन।
आम स्थानीय तह भएर आइसके पछाडि गाउँमा सिंहदरबार होइन सिंह बसे भन्ने एउटा आरोप पनि लाग्छ होइन। कतै त्यो अवस्था कहीँ त्यो ती कुराहरू चाहिँ आएका छन्, त्यो महसुस गर्नुभएको छ कतै हामी राजी भएर बस्यौँ कि भन्ने त्यो उहाँहरूले लगाएको आरोप ठिक हो होइन भनेर मैले तपाईँलाई प्रमाणित गर्न खोजेँ, त्यो अवस्था छ कि छैन?
त्यस्तो त छ जस्तो त मलाई लाग्दैन। बरु चाहिँ त्यो चाहिँ हो सिंहदरबारको अधिकार गाउँमा आएको डेफिनेटली हो होइन, त्यो हो।
हो, त्यसलाई त समस्यै भएन।
तर फेरि सिंहै आएर बसे अब जनताले त्यस्तो सिंहलाई किन ल्याएर राख्नु पर्यो? आखिर त्यो चुनाव फेरि आउँछ होइन।
चुनाव त आउँछ फेरि।
त्यस कारणले गर्दा त्यस्तो होइन, जनतालाई चाहिँ यसरी यो सिंहदरबारको अधिकार गाउँमा आउँदै गर्दा जनतालाई धेरै सुविधा भएको मैले अनुभूति गरेको छु।
यो ठाउँमा पनि तपाईँको आम नागरिकले महसुस हुने गरी त्यो खालको परिवर्तन महसुस हामीले पनि गरेका छौँ। समग्रमा मैले फेरि पनि जोडेँ, हिजोको अवस्था र आजको अवस्था जनतासँग जोडिने कुरा चाहिँ एकदमै फरक छ होइन। अन्तिममा सारांशमा जोडिदिनु पर्ने भयो।
हजुर, एकदम होइन फरक छ। पहिला पहिलाभन्दा त जस्तै अब तपाईँको चाहिँ विकासका कुरा गर्नु, सेवा प्रवाहका कुरा गर्नुहोस्, अब कति 20औँ वर्षसम्म त जनप्रतिनिधिविहीन अवस्था पनि त भयो नि त वडामा। त्यस कारणले गर्दा कर्मचारीसित भन्दा त जनता त आफूले भोट दिएका मान्छेसित काम कुरो लिन सजिलो भयो नि त,
काम गर्न पनि सजिलो भयो, लड्न पनि सजिलो भयो।
सजिलो भयो। त्यस कारणले गर्दा पहिलेको तुलनामा अहिले त धेरै परिवर्तन छ।
निकै महत्त्वपूर्ण समयमा हामीले सरसँग कुराकानी गर्ने अवसर प्राप्त गरेका छौँ। यो कुराकानीका लागि सरलाई धेरै धेरै धन्यवाद छ, हामीलाई सहयोग पनि गर्नुभएको छ। आगामी दिनमा मैले एउटा प्रश्न फेरि पनि जोड्छु, चुनाव आउँदैछ, फेरि पनि पार्टीले अथवा आम नागरिकले, आम यो वडाका वासीले हाम्रो नवीन सर फेरि पनि आउनुपर्छ भन्ने चाहिँ माग राख्यो भने तपाईँको अबको चाहिँ लाइन के हुन्छ?
बडो अप्ठ्यारो कुरो गर्नुभयो। यो मेरो इन्टेन्सनको मात्र कुरो नभएर पार्टीसित जोडिएको कुरो हो। कतिपयले भन्नुहुन्छ पनि यहाँ आउँदाखेरि होइन सर तपाईँ त फेरि पनि दोहोरिनुपर्छ, तपाईँ नभए कहाँ हुन्छ भन्ने पनि हुनुहुन्छ होइन। तर उहाँहरूले भन्दै गर्दा पनि ल म भइहालेँ भन्ने पनि होइन, अब पार्टीले टिकट दिन्छ दिन्न के हुन्छ यसलाई चाहिँ पछाडि
यसमा तपाईँहरूले त भन्ने गर्नुहुन्छ पार्टी नै सर्वोपरि हो, पार्टीले जे निर्णय गर्छ हामी त्यही गर्न तयार छौँ भनेर पनि भनिन्छ।
त्यही हो त्यही हो त्यही हो त्यही हो
यसमा पहुँच पनि लाग्दो रहेछ, पहुँचका कुराहरू पनि सँगै आउँछन् होइन?
होइन,
भनेको यदि आवश्यकता महसुस भयो भने तपाईँ फेरि पनि दोहोरिनका लागि तयार हुनुहुन्छ।
पार्टीले भन्यो भने तयार छु।
धेरै धेरै धन्यवाद छ। आज हामी निकै महत्त्वपूर्ण विषयमा सरसँग कुराकानी गरेका छौँ। सरलाई यो समय र विचारका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँको टिमलाई धेरै धेरै धन्यवाद। समग्रमा आइदिनु भयो, अब बिहान बिहान दुःख पनि भयो होला, दुःख कष्ट भयो, बिहान बिहान हिजै राति आउनु हिँड्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ। जसरी आउनुभयो यहाँहरूलाई चाहिँ पिपलधारामा हार्दिक स्वागत छ सबै पिपलधारा जनताको तर्फदेखि, मेरो व्यक्तिगत तर्फदेखि र यहाँको सबै टिमलाई हार्दिक हार्दिक धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। आज हामीले धुर्कोट गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष नवीन जिसीसँग कुराकानी गरेका छौँ। आज समग्रमा जनप्रतिनिधि आए पछाडि के साँच्चीकै जनताले महसुस गर्ने गरी सेवा प्राप्त गर्नुभयो, विकासका कुराहरू भए, यही विषयमा कुराकानी गरेका छौँ। आजलाई कार्यक्रम साझा सरोकारका लागि छुट्याइएको समय सकिएको छ। मलाई क्यामेरामा साथ दिने दिपा नेउपानेसहित हाम्रो मिडिया हबको सिङ्गो टिमलाई धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक प्रकाश गौतम बिदा हुन्छु। नमस्कार।